नेपाली काँग्रेस सिरोहिया भन्छ अब त, सिरोहिया, नेपाली काँग्रेस सिरोहिया, बिपीको काङ्ग्रेसबाट आएर सिरोहिया काङ्ग्रेसमा पुगेछ।
त्यो भन्न थालिसक्यो।
मदन कृष्ण यो कहाँबाट परिचालित रहेछन् थाहा भइगयो नि।
उनीहरूको
यिनीहरूको हेड अफिस कहाँ रहेछ? यो देश सिक्किम बनाउने योजनामा का मान्छेलाई सपोर्ट गर्नु भनेको प्रत्यक्ष र अप्रत्यक्ष सिक्किम बनाउने काममा लाग्नु हो। त्यही कारणले अहिले हरिवंश र मदन कृष्णलाई यस्तो बढी आलोचना छ सामाजिक सञ्जालमा। काङ्ग्रेसको घोषित नीति भनेको भ्रष्टाचार, सकिन्छ यो देशलाई सिक्किम बनाइदिने। नेपाली काङ्ग्रेसले फोटो चाहिँ बिपीको राख्छ अनि सिद्धान्त चाहिँ प्रचण्डको पालना गर्छ। अब नेपाली काङ्ग्रेसको पार्टी अफिसमा अब ती बिपीका, गणेशमानका, कृष्णप्रसाद भट्टराईका जति छन् ती जम्मैको फोटो उतारिदिए भयो। प्रचण्डलाई कहिले केपी शर्मा ओलीले बोक्छन्। अब अहिले शेरबहादुर अथवा नेपाली काङ्ग्रेसले यो प्रचण्ड बच्चा बोक्न नपाएकोमा बडा ठुलो छटपटी छ। राजेन्द्र लिङ्गदेलको राप्रपा, अनि त्यहाँबाट चाहिँ रविन्द्र मिश्र राजतन्त्र राजा ल्याउँछु भन्ने मान्छे कैलाश सिरोहियाले चाहिँ बचाउन थालेपछि अब यिनीहरूको कुरो त यिनीहरूको पनि मखुन्डो उत्रो।
राजतन्त्रको प्रमुख मान्छे भनेको यिनीहरूको राजा त अहिले कैलाश सिरोहिया रहेछन्।
अहिले कहिले कैलाश सिरोहिया देखियो।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रिय पेरोफेरोमा घुमिरहेको कान्तिपुरको मुद्दा यति बेला पक्राउ परिसकेपछि कैलाश सिरोहिया हिजोको दिनमा कान्तिपुरले अन्य व्यक्तिहरू पक्राउ पर्दा फ्रन्ट हेडलाइनमा लेख्थ्यो कि हिरासतमा परेपछि हस्पिटलमा भर्ना हुने प्रवृत्ति भनेर ठुलो टाइटल लेख्थ्यो। आज उनी कैलाश सिरोहिया हस्पिटलमा भर्ना भएको अवस्था छ। नेपालमा अरूलाई भन्न जति सहज, अरूलाई खेदो खन्न जति सहज छ, आफ्नो टाउकोमा परेपछि गाह्रो छ। नेपाली जनताले अहिले ट्रोल बनाइरहेको अवस्था छ। छ्यापछ्याप्ती यति बेला कैलाश सिरोहियाको एक्सरे गर्दाखेरि छातीमा रुख देखियो भनेर। र अहिलेको समसामयिक राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ हाम्रो?
अब यो प्रणाली भन्नुहोस् न, संविधान, नेता, पार्टी, यी जम्मै असफल भए।
हजुर
यो असफलताको सङ्केत हो। हिजो यिनीहरू नै आफै जम्मै मिलेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भनेर ल्याए।
ल्याए।
अहिले आफू आफू झगडा गर्न थाले। रवि लामिछाने पनि यही संविधानका उपजुन, उनी व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे।
हो।
अब कैलाश सिरोहिया पनि मैले गणतन्त्र ल्याएँ, मैले सङ्घीयता ल्याएँ, मैले धर्मनिरपेक्ष ल्याएँ भन्थे, मैले संविधान ल्याएँ भन्थे। त्यही संविधानले उनलाई थुनिदियो। र कस्तो रहेछ भने धेरै अगाडि सार्वजनिक सुरक्षा ऐन भन्ने थियो एउटा, त्यो ऋषिकेश शाहले ड्राफ्ट गरे।
ए हजुर
पहिलो प्रयोग ऋषिकेश शाहलाई नै भयो। अर्को 2059को भ्रष्टाचार निवारण ऐन, गिरिजाप्रसाद प्रधानमन्त्री थिए। अनि खुमबहादुर खड्कालाई के भनेछन् भने यो ऐन तपाईँले हाउसमा पेस गर्नु पर्यो भनेपछि उनले मानेनन्। यो ऐन भोलि हामीहरूलाई नै प्रयोग हुन्छ, यस्तो ऐन पेस गर्नु हुँदैन भने। र त्यो ऐन चाहिँ चिरञ्जीवी वाग्लेले संसदमा पेस गरे।
हो।
त्यो ऐनको पहिलो प्रयोग चिरञ्जीवी वाग्लेलाई नै भयो, भ्रष्टाचारमा ठहरेर बसे। त्यसैले अब यो चाहिँ कुमालेको चक्र हो, यो घुम्दै जान्छ।
ए
अब कहिले रात हुन्छ कहिले दिन हुन्छ, अब सबैको एकै खालको हुँदैन। जम्मैले हरेकले हरेकलाई बुझाउनुपर्छ हिसाब,
यदि कुकर्म गरेका छ भने सबैको पालो घुमिफिरी आउँछ।
त्यो त स्वाभाविकै हो।
जस्तो अहिले सूचना बेचिएका कुराहरू आइरहेछन्।
अब सूचना बेचिएको पनि जब अब रवि लामिछाने गृहमन्त्रीले भनेपछि त्यो कुरो साँचो होला, तर त्यो सूचना बेच्नेलाई उहाँले मुद्दा चलाएर कारबाहीमा ल्याउनु भएन भने त्यसमा उहाँ पनि सहभागी हो। त्यो सूचना किन्ने मान्छेले अथवा जुन देशले किनो त्यसले यी मेरा एजेन्टलाई चाहिँ मुद्दा नचलाइदे भनेर त्यसबापत मोटो रकम उनलाई प्राप्त भएको हुनसक्छ यदि मुद्दा चलाएनन् भने। है, मैले संसदमा सार्वजनिक रूपमा संसदमा गृहमन्त्रीको हिसाबले पेस गरेको र भनेको कुरा त्यो चाहिँ रत्न पार्कमा भाषण गरेको होइन, त्यो आधिकारिक कुरा हुन्। जब आधिकारिक कुरा त्यसरी गृहमन्त्रीले बोलेपछि त्यो कुराको निष्कर्ष उहाँले निकाल्नुपर्छ। निकाल्नु भएन भने त्यो कसुर फेरि उहाँकैतिर सर्छ। उहाँले सूचना बेचौ भनेर हौवा फेडाउनु भयो, अनि त्यो सूचना किन्ने मान्छे अघि मैले भने उहाँलाई पनि पैसा दिन आयो होलान्, केही सम्झौता भयो होला।
जस्तो डाइरेक्टली नभने पनि गगन थापालाई इङ्गित गर्दै उहाँले भन्नुभएको थियो।
त्यो हो भने जसले होस्, गगन थापा जोसुकै होस्, मलाई सरोकार छैन
र त्यो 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 भइसके पछाडि काङ्ग्रेसमा अर्को किसिमको एउटा रवाफ देखिएको छ कि उही चोरको खुट्टो काट भन्दाखेरि चाहिँ जुन खुट्टो उचाल्छ अरे भने जस्तो यति बेला काङ्ग्रेसले त्यो विषयलाई लिएर पनि हल्ला गरिरहेको छ।
हो।
हेर्नुहोस्,
तर अब रवि लामिछानेले त्यो कुरो निष्कर्षमा पुर्याइदिनु पऱ्यो नि त। अब राजनीति मान्छेलाई त्यति ठुलो कसुर भनेपछि त त्यो उनीहरूले त्यसको प्रतिवाद गर्नु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन।
हो, मिल्दैन।
तर अब त्यो भन्ने मान्छेले त्यसलाई निष्कर्षमा पुर्याउनु पऱ्यो नि। जुन उनले संसदमा जति कुरा भने त्यो दुई धारको तरबार उनले चलाए, त्यो प्रमाणित गर्न सकेनन् भने त्यो तरबारले उनैलाई काट्छ कि उनले ती मान्छेलाई काट्नु पऱ्यो त्यसरी अभियोग लगाएर। अभियोग लगाउन सकेनन् भने उनले चाहिँ के गरे भने यो बापत पनि कुन कुछ नजराना पाए भन्ने कुरो जनताले भन्छन्। त्यसैले के भन्दैन भन्नु, भनिसकेपछि त्यसलाई निष्कर्षमा निकाल्नु, खालि मुखको तितो पोख्नका लागि मात्रै भनेको हो भन्दै त त्यो रवि लामिछाने जानुन्। त्यो रवि लामिछाने बोलेको होइन, सरकारको गृहमन्त्री बोलेको।
तर यो सूचना, देशको सूचना बेच्ने जस्तो कुरामा चाहिँ यदि कसैको नाम जोडिन्छ भने दायरामा ल्याएर छानबिन गर्नुपर्छ।
तुरुन्त छान्नु, त्यो त पहिले यो सिरोहिया भन्दा त्यसमा कारवाही गर्नुपर्छ। यो त एकजना मान्छे नागरिक गैर नागरिक भन्ने विवाद हो, यसले देशलाई तलमाथि पार्दैन।
त्यो त ठुलो कसुर हो झन्।
तर रवि लामिछानेले भनेको सूचना बेच्ने कुन कसले कुन देशलाई कसरी बेच्यो? धेरै अगाडि एकजना पञ्चायतकालमा ध्यानबहादुर राई भन्ने थिए सहायक मन्त्री।
हजुर,
मन्त्री परिषदको निर्णय जानकारीका लागि ध्यानबहादुर राई अथवा सहायक मन्त्रीलाई आउँदो रहेछ। उनका एकजना पिए रहेछन् के चापागाई भन्ने, अनि त्यो चाहिँ मन्त्री परिषदको निर्णय उनले लगेर रत्न पार्कमा भारतीय एम्बेसीबाट मान्छे आउँदो रहेछ गुप्तचर, रत्न पार्कमा त्यो कागज उनीहरूलाई दिएर पैसा लिँदा रहेछन्। त्यतिखेर सरकारले मुद्दा चलायो, उनलाई कैद गरौँ, जरिमाना गरौँ। त्यतिखेर उनी जागिरबाट पनि निष्कासनमा परे।
पर्यो।
त्यसैले यो भनेर मात्रै हुँदैन, यो गरेर पनि देखाउनुपर्छ। र भनेर मात्रै यो कुरो यति सिरियस कुरो उठाएकोमा गरेनन् भने अनि फेरि उनले सम्झौता गरे, उनले पनि सूचना बेच्नेसित सम्झौता गरेर आर्थिक उपार्जन गरे भन्ने अर्थ लाग्न सक्छ। त्यसैले बाँकी त उहाँको कुरो हो, उहाँले यति मात्रै बोलेका छैन, धेरै थोक बोलेका छन्।
जस्तो टिकापुरको जग्गा प्रकरण छ, त्यहाँ चाहिँ नेपाल प्रहरीले प्रहरी खटाइसकेको छ भन्ने कुरा पनि आएको छ होइन। उताको उसमा चाहिँ अब आरजु देउवालाई छानबिनको दायरामा तान्छन् गृहमन्त्रीले भनेर ठुला ठुला समाचार माध्यमले नै ठुला हेडलाइन बनाइरहेको अवस्था छ। अब यसमा आरजु तानिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब म चाहिँ अब प्रहरी खटाएको भन्ने त मैले पनि सुनेँ। अब त्यो खटाएको हो भने तुरुन्तै एक्सनमा जानु पर्यो। अब त्यो जग्गा खाने मान्छेलाई तुरुन्तै पक्राउ गर्नु पर्यो,
यदि आरजु दोषी हो भने चाहिँ पक्राउ गर्नु पर्यो, आँट गर्नु पर्यो।
तुरुन्त पक्राउ गर्नु पर्यो। गृहमन्त्रीले भनेपछि त अब कति छन् कति छन् त्यस्ता घटनाहरू।
ठुला माछा।
तर खालि यहाँ कस्तो छ भने तर्साउने सम्झौता गर्ने र रवि लामिछानेले पनि सम्झौता खोजिराखेका छन्। अब यो सहकारीको पनि उहाँ कैलाश सिरोहिया पक्राउ परेपछि अब कान्तिपुरमा सहकारीको समाचार कम आउन थाले आज, त्यो देखिन्छ। अब के उनले चाहिँ सम्झौता गरे हुन् कि हुँदै नभएको कुरो हो कि के हो त्यो त अलग कुरा। तर संसदमा गृहमन्त्रीको नाताले रवि लामिछानेले बोलेका एक एक कुरा उहाँले छानबिन गर्नुपर्छ। उहाँले छानबिन गर्नु भएन भने उहाँले नै सम्झौता गरेर यो कारबाहीलाई टुङ्ग्याएर उहाँ पनि त्यसको दोषीको भारी चाहिँ उहाँले पनि लिनुपर्छ। अब बाँकी कुरो त नेपाली जनताले के भन्छन्, अब जनताको कुरो।
जस्तो नेपाली काँग्रेस सडकमा आइसक्यो, सडकबाटै सरकारलाई चुनौती दिन्छौँ, अब परेको खण्डमा सडकबाटै सरकार ढाल्छौँ भनेको छ। यो किचलो, यो राजनैतिक अस्थिरताले गर्दा अर्को धारमा रहेको जुन राजावादीहरूलाई चाहिँ फाइदा पुर्याइरहेको छ।
अब यो चाहिँ कस्तो भयो भने संविधान सभाबाट आएको संविधानले गठन गरेको संसदले अथवा यो संविधानले खडा गरेका संरचनाले सब समस्याको समाधान गर्छ, त्यसका लागि आन्दोलन, क्रान्ति, जुलुस गर्नु पर्दैन। अब राजनीतिक समस्या समाधान भए अब हाम्रो आर्थिक मात्रै भनेर यिनै काङ्ग्रेसी भन्थे। तर यो संविधान र संसदले काङ्ग्रेसका समस्या समाधान गर्न नसकेर काङ्ग्रेस सडकमा आउन आएपछि त व्यवस्था असफल भएको देख्नुभयो नि त।
हो।
यो व्यवस्थाले त समस्या समाधान गर्दै रहन्छ, समस्या समाधानका लागि सडक जानुपर्दो रहेछ। त्यसैले मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, यी जम्मै सङ्केत चाहिँ के हो भने यो प्रणाली, यो 12 बुँदेबाट सुरु गरेको संरचना, यो संरचना र यो संविधान असफल भएको सङ्केत हो। जब एउटा सानो सहकारीको गृहमन्त्रीको छानबिनका लागि संसदबाट त्यो समस्या समाधान नभएर सडकमा आउनु परेपछि त्यो तलब भत्ता ती त्यत्रा चाहिँ तपाईँको संसदलाई किन खुवाउने, त्यसको औचित्य के हो? धेरैवटा प्रश्नहरू यसको पछाडि उठ्छन्।
जस्तो सडक आन्दोलन गरिरहेको काङ्ग्रेसले सरकार ढाल्ने क्षमता राख्छ अहिले?
अब राख्न सक्छ, 12 बुँदेले सहयोग गरिदियो भने किन राख्दैन र, राख्न सक्छ। र उसको पनि फेरि तपाईँको यो सत्ताबाट विमुख भएपछि अब सत्ता खाइराखेकोमा सडकमा आएपछि सत्ता विमुखको रिस राग मात्रै भयो जस्तो छ। अब फेरि काङ्ग्रेसले चाहिँ के हुन्छ भने यी काम नगरी बस्दैनन्, सरकारमा भयो भने देश लुट्छन्, अब सरकारमा छैन भने चाहिँ अनि सडकमा जान्छन्, केही धन्दा त गर्नै पऱ्यो, लुट्ने धन्दा छैन। अब
ए काङ्ग्रेसले काम नगरी बस्न सक्दैन।
काम नगरी बस्ने बस्दैन। सरकारमा आउँदा देशको अहित गर्छन्, भ्रष्टाचार गर्छन्, बेथिति गर्छन्। अब सत्ता गएपछि त फुर्सद भयो काङ्ग्रेस, अनि फेरि सडक आउँछन्, अनि फेरि आएपछि चाहिँ धन्दा त्यही हो, फेरि भ्रष्टाचार गर्ने, बेथिति गर्ने, उद्योग कल कारखाना बेच्ने, नेपालीलाई विदेशमा धकेल्ने, नेपालीलाई भुटानी शरणार्थी बनाएर गैर नागरिक बनाएर अमेरिका लाने काङ्ग्रेसको त त्यो तपाईँको पर्यायवाची नै हो नि काङ्ग्रेसको पछाडि। त्यसैले अब होइन, अब यिनले 12 बुँदेले लिएर जनता जुरुक्कै उठेर काङ्ग्रेसलाई फेरि सत्तामा पुर्याइदिन्छन् जस्तो त मलाई लाग्दैन। तर एउटा सँगसँगै काङ्ग्रेस सङ्कटमा चाहिँ कहाँ देख्छु भने म कम्युनिस्टको घोषित नीति हो। पहिले काङ्ग्रेससँग मिलेर राजा विदा गर्ने, अनि काङ्ग्रेसलाई विदा गर्ने, अनि यहाँ सत्ता पक्ष र प्रतिपक्ष दुइटै के हुने भन्दाखेरि चाहिँ प्रतिपक्ष र सत्ता पक्ष दुइटै कम्युनिस्ट हुने। अब त्यो बाटोतिर कम्युनिस्टले लाँदैछ। अब बिपीले को सिद्धान्त छोडेर कम्युनिस्टको सिद्धान्तमा नेपाली काङ्ग्रेस आएपछि को मार हो यो।
ए
त्यसैले अब अस्ति प्रधानमन्त्रीले पनि आफै भने आउँदो निर्वाचनमा देखाइदिन्छु भने, त्यो देखाइदिने भनेको आउँदो निर्वाचनमा काङ्ग्रेसको अहिले रवि लामिछानेको 21 छ नि, त्योभन्दा 1-2 सिट कम हुन्छ। सत्तापक्ष पनि कम्युनिस्टै बनाइदिन्छन् कम्युनिस्टले, अनि प्रतिपक्ष पनि, प्रमुख प्रतिपक्ष पनि कम्युनिस्टै हुन्छ। त्यो बाटोतिर अगाडि जाँदैछ। अब काङ्ग्रेसले कहिल्यै सत्ता पाउँछु भन्ने मनसुवा नराखेै हुन्छ, त्यो सम्भावना म देख्दिनँ।
भनेको काङ्ग्रेस जब बिपीलाई भुलेर बिपी काङ्ग्रेसबाट चाहिँ जब प्रचण्ड काङ्ग्रेस भयो त्यस पछाडि काङ्ग्रेसको पतनको बाटो सुरु भयो।
हो, मैले पनि त्यही देखेँ। जस्तो भन्नुहोस् न, काङ्ग्रेस पार्टीको एउटा नेचर के छ भने त्यो हाम्रो काँक्रा फर्सीको छ नि, त्यो लहरामा हुन्छ अनि थाङ्रो राखिदिनु भयो माथि चढेर फल्छ, भुइँमा फल्दैन।
हजुर हजुर।
हिजो संवैधानिक राज संस्था भन्थे, राजासँग मेरो घाँटी जोडिएको छ भन्थे, राजाका थाङ्रामा काङ्ग्रेसका काँक्रा फलेका थिए। अब 12 बुँदेले राजाको थाङ्रोबाट काङ्ग्रेसलाई निकालिदियो, त्यसपछि काङ्ग्रेस कम्युनिस्टका थाङ्रामा गए। अहिले माओवादीले अथवा कम्युनिस्टले थाङ्राबाट निकालिदियो, अब कुन थाङ्रामा नेपाली काङ्ग्रेस जान्छ? कम्युनिस्टको थाङ्रामा चढ्न पाएन। अब काङ्ग्रेसको अस्तित्व कायम गर्ने हो भने बिपीको सिद्धान्त बमोजिम राजाको संवैधानिक राज संस्थाको पक्षमा गयो भने नेपाली काङ्ग्रेसको अस्तित्व रहला, नभए कुनै पार्टी सङ्कटमा छ भने त्यो हो नेपाली काङ्ग्रेस। उसको थाङ्रो छैन। अब थाङ्रो बेगर काँक्रा फल्दैनन् काङ्ग्रेसका। त्यसैले यो कुरो चाहिँ अहिले प्रचण्ड काङ्ग्रेस जुन छ नि यो, त्यसमा पनि अहिले त मानिसहरू के भन्छन् भने नेपाली काँग्रेस सिरोहिया भन्छ। अब त सिरोहिया, नेपाली काँग्रेस सिरोहिया, बिपीको काङ्ग्रेसबाट आएर सिरोहिया काङ्ग्रेसमा पुगेछ।
त्यो भन्न थालिसक्यो।
अनि अहिले अब ठिक छ, ठिक चाहिँ सिरोहियाजी कैलाश सिरोहियाजी ठिकसँग थुनिए, बेसिकसँग थुनिए, यो रवि लामिछाने जानुन्, सरकार जानुन्।
अदालत जानुहोस्।
तर जम्मै काङ्ग्रेसी उठेर आएर जम्मैको चाहिँ एउटा राष्ट्रिय नीति नै कैलाश सिरोहिया भनेर जुन काङ्ग्रेसले हिँडिराखेको छ,
शेरबहादुर देउवालाई समाते बराबर उनीहरूलाई त्यो पीडा भइरहेछ।
हो पीडा भएको छ भनेपछि काङ्ग्रेस कसले चलाएको रहेछ त? त्यो त दुनियाँलाई थाहा भयो। त्यसैले अब के गर्छन् काङ्ग्रेसी जान्नुन्। काङ्ग्रेसको घोषित नीति भनेको भ्रष्टाचार, सकिन्छ यो देशलाई सिक्किम बनाइदिने, अब त्यही बाटामा छन्।
जस्तो 2-3 दिनमा नै सिरोयाजी छुट्नुहुन्छ भन्ने कुरा आएको थियो, यताउति मिलाउँछन् निकाल्छन् भनेर। जस्तो अस्ति सन्डे छुट्ने कुरा भएको थियो, त्यो पनि भएन। आजसम्म यति जुन यो लामो समय 4-5 दिन आइसक्यो, यो भइसके पछाडि त अबको अवस्थामा तपाईँले भने जस्तो काङ्ग्रेसको रवाब चाहिँ नत्र त उसले चाहेको भए त एउटा प्रमुख प्रतिपक्षी दल हो, जसरी पनि मिलाएर निकाल्न सक्थ्यो, प्रचण्डलाई दबाब दिन सक्थ्यो। तर अब उसको रवाब सकिएको अवस्था देखियो। उयो हजुरले 12 बुँदेबाट निकालिदियो भन्नुभयो नि, त्यही अवस्था चाहिँ छर्लङ्ग त्यहाँबाट पनि भयो।
भयो भयो भयो। अब बाँकी त काङ्ग्रेसले हेर्ने। अब बल्ल काङ्ग्रेसलाई घाँटी लागेको छ बिपीको सिद्धान्त छोड्दाखेरि। बिपी के भन्थे, कहिल्यै कम्युनिस्टसँग नमिल्नु है, यो देश कम्युनिस्टकै नेतृत्वमा सिद्ध्याउँछन्, त्यसको दोष काङ्ग्रेसलाई पनि लाग्छ, यी विदेशीबाट परिचालित हुन्, यो पहिले राजालाई हिर्काउँछन् त्यसपछि देश सिद्ध्याउँछन् भन्ने जुन बिपीको थियो। नेपाली काङ्ग्रेसले फोटो चाहिँ बिपीको राख्छ अनि सिद्धान्त चाहिँ प्रचण्डको पालना गर्छ। अब नेपाली काङ्ग्रेसको पार्टी अफिसमा अब ती बिपीका, गणेशमानका, कृष्णप्रसाद भट्टराईका जति छन् ती जम्मैको फोटो उतारिदिए भयो। अब त्यहाँ कसको राख्नु पऱ्यो भने प्रचण्डको, बाबुराम भट्टराईको, प्रचण्डकी छोरीको। आखिर अहिले त प्रचण्ड काङ्ग्रेस। त्यसैले यो चाहिँ काङ्ग्रेस जानुन्। र अघि मैले भने सबभन्दा कोही पार्टी सङ्कटमा छ भने कम्युनिस्टले एक काङ्ग्रेस सिद्ध्याउँछ पहिले।
जस्तो
यही काङ्ग्रेस र यही व्यवस्थाका विरुद्धमा प्रचण्डले तपाईँको युद्ध घोषणा गर्दा 17,000मा 8,000 काङ्ग्रेस मरेका छन्। त्यही काङ्ग्रेस, त्यही प्रचण्ड जसलाई आफैले चाहिँ टाउकाको मल तोको अनि त्यसलाई चाहिँ तपाईँको बिपी मानेर हिँडेपछि यो दुर्दशा त उसलाई असम्भावित थियो नि।
अझै पनि काङ्ग्रेस प्रचण्डलाई बोक्न तयार छ।
अब त्यही छ। अब दुईजना भरिया छन् अरे, केपी भरिया र तपाईँको शेरबहादुर भरिया। अहिले चाहिँ एकदम काङ्ग्रेसको छ, होइन प्रचण्डलाई बोक्न पाइनँ, मलाई बोक्न देऊ एकछिन, अब तिमीले रहर पुग्यो होला भनेर उही केटाकेटीमा बच्चा, सानो राम्रो बच्चा हातमा लिएर खेलाउने र बोक्ने इच्छा हुन्छ नि, त्यही खालको प्रचण्डलाई कहिले केपी शर्मा ओलीले बोक्छन्।
हजुर हजुर।
अब अहिले शेरबहादुर अथवा नेपाली काङ्ग्रेसले यो प्रचण्ड बच्चा बोक्न नपाएकोमा बडा ठुलो छटपटी छ। सायद हिजो गएर अब केही समयपछि पर्खिनुहोस्, तपाईँ पनि बोक्न पाउनुहुन्छ भनेर प्रचण्डले भने आउनुपर्छ शेरबहादुरलाई।
तर काङ्ग्रेसका 8 जना शीर्ष व्यक्तिहरू नै यति बेला प्रहरीको टार्गेटमा छन्, यति बेला सिआइबीको टार्गेटमा छन् र गृह प्रशासनको टार्गेटमा छन् भन्ने समाचारहरू आइरहेका छन्। जस्तो टेरामक्स काण्डदेखि लिएर अन्य विभिन्न काण्डमा जोडिएका र उनीहरूको नाम छर्लङ्ग भइसकेको, दोषी प्रमाणित भएका केही र केही छानबिनको दायरामा तान्न सकिने व्यक्तिहरूलाई चाहिँ यति बेला गृह मन्त्रालय अन्तर्गतको प्रहरीले पक्राउ गर्नको लागि तयारी गरिरहेछ भन्ने भएको छ होइन। जस्तो त्यो भयो भने त त्यो 8 जना सांसद समातियो भने त, या 8 जना नेता, शीर्ष नेता सांसद मात्रै नहोलान्, समातियो भने त अनि काङ्ग्रेसको खैरियत के हुन्छ?
अब रवि लामिछानेले संसदमा बोलेको आधारले समाउनुपर्छ, उनको त्यो बोलीलाई प्रमाणित गर्ने हो भने पनि। तर मलाई चाहिँ विश्वास लाग्दैन, मलाई चाहिँ विश्वास लाग्दैन।
हजुरलाई विश्वास चाहिँ लाग्दैन?
कैलाश सिरोहियालाईसम्म बढी चाहिँ सहकारीमा आक्रमण गरेको कारणले यिनले कारवाही गरे, अरू मान्छेलाई कारवाही गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन। अब योमा पनि अब प्रचण्ड चाहिँ यो वास्तवमा गृहमन्त्रीले गरेका कारवाही नै होइन, प्रचण्डले गरेका कारवाही हो।
हो।
धेरै केही मान्छे भन्ने गर्छन् उहाँका लेनदेनका थिए कुरा, कता कताका जग्गाका कुरा थिए, त्यो पनि त्यसको पनि पछाडि यहाँ आइराखेको छ कुरो भन्ने केही मान्छेको त्यो पनि तर्क छ। हिजो भाटभटेनीको तपाईँको ती गुरुङजीलाई, मिनबहादुर गुरुङलाई पनि त्यही लेनदेनको कुरो थियो, मुद्दा चलाए अनि त्यो लेनदेन सिद्धियो, ठन्डा भयो मुद्दा, अहिले हल्ला छैन। अब केही समय प्रतीक्षा गर्नुपर्छ यो के हो भन्ने कुरो। रवि लामिछानेले संसदमा बोलेका अक्षरशः कारवाही गरे, यो कुरो होइन रहेछ भनौँला हामी। होइन त सम्झौताका लागि एकदम मात्रै बोलेका थिए भने कारवाही हुँदैन, सम्झौता हुन्छ, त्यसबाट आउने प्राप्त भएको पनि यिनले केही खान्छन् होला, केही पाउँछन् होला। त्यसैले अब हेरौँ न, केही समय प्रतीक्षा गर्नुपर्छ।
सिरोयाजी पक्राउ परिसके पछाडि चाहिँ यति बेला अर्को एउटा चर्चाको विषय चाहिँ सिरोया काङ्ग्रेस आईको नजिकको मान्छे र नेपालमा पनि काङ्ग्रेसको, भारतको काङ्ग्रेस र नेपालको काङ्ग्रेस लगभग एउटै रेफरेन्सले बनेको हो भन्ने एउटा हल्ला चलिरहेको छ। किनकि सिरोयाजीलाई काङ्ग्रेसले जुन तरिकाले सपोर्ट गरिरहेछ त्यो कुरा चाहिँ नरेन्द्र मोदीलाई मन परेन रे, होइन? सुन्नुहोस् है, अहिलेका समाजका हल्ला चाहिँ नरेन्द्र मोदीलाई मन परेन, काङ्ग्रेस आईलाई सपोर्ट गर्ने तरिकाले सिरोया उत्रियो। त्यही भएर चाहिँ अहिलेको प्रशासन जस्तो भारत नेपालमा चाहिँ बाहिरी देशबाट नै प्रभाव बढी छ नेपालको राष्ट्रिय राजनीतिमा, नरेन्द्र मोदीको पनि चाहना हो यो, नत्र त यदि भारतले उसलाई सिरोयालाई जोगाउन खोजेको थियो भने त अस्ति 2 दिनमा निकाल्न सक्थ्यो भन्ने पनि चर्चा भइरहेछ।
अब यो चाहिँ कान्तिपुरमा जम्मा दुईटा लेखा आए यो भारतको चुनावको विषयमा, एउटा हरिरोक्का, एउटा के समथिङ चापागाई।
हो
ती दुइटै लेख भारतमा काङ्ग्रेस अहिले जित्नुपर्छ, मोदी भनेको चाहिँ धार्मिक साम्प्रदायिक पार्टी हो, यसले मुसलमानलाई दबाउँछ अनि यसले लोकतन्त्र पनि सिद्ध्याउँछ भन्ने लाइनका लेखहरू छन्।
हो हो भनेको त्यो आशंका चाहिँ हुन सक्छ।
अब आशंका त छ, अब हेरौँ न त, अब यो भोलि आजभोलि नै छुटे कैलाश सिरोहिया भन्ने एउटा अर्थ गरौँला, अब होइन छुटेनन्, सिरियस मुद्दा लाए, त्यो मुद्दा चाहिँ ठहर्ने अवस्था भएन, अरू अनुसन्धान
जस्तो भारतको चुनाव नसकिकन सिरोया निस्कन्न भनेर के विश्लेषकहरूले बोलेको पनि सुनियो।
अब हुन पनि सक्छ, अब हुन पनि सक्छ, नहोला भन्न म सक्दिनँ। अब 12 बुँदेका कुरा भइसकेपछि यो त शासन त 12 बुँदेले नै चलाउँछ यहाँ। अब सम्भावना जे पनि छ। अब मोदीको विरुद्धमा, के अरे बीजेपीको विरुद्धमा उनका लेख रचना पत्रिकामा छापिन थालेपछि त्यो हुन पनि सक्छ। तर अब अहिले बढी व्यस्त भारतमा मोदी चुनावमा छन्, यति बढी ध्यान नेपालमा यो विषयमा दिन सके जस्तो मलाई लाग्दैन।
के नेपालको एउटा
आशंका त मैले पनि सुनेको छु। अब यो केही समय पर्खिनुहोस् न, अब यो नागरिकता पछाडि अरू काण्डहरू कैलाश सिरोहियाका आउँछन् कि आउँदैनन्
जस्तो नेपाली जनताको आवाज चाहिँ अहिले नागरिकता काण्ड भने सानो काण्ड हो, त्यो काण्डलाई बरु छोडिदिनुहोस्, उसले उन्मुक्ति पाउँछन् भने मिलाएर कागजात मिलाएर हुन्छ भने हुन्छ, तर चाहिँ त्यो डार्क फाइलमा चाहिँ के हो, डार्क फाइल के हो त्यसलाई अगाडि बढाउनुपर्छ गृहमन्त्रीले
हो, हाम्रो पनि भनाइ त्यही हो। होइन, कानुन कसैले मिच्नु हुँदैन।
भन्ने कुरा भइरहेछ।
अब हुनसक्छ, तर अब गलत मान्छेले नागरिकता पाउनु हुँदैन।
हेर्नुहोस्,
अब गलत मान्छे लिएको हो भने त कारवाही हुनु पऱ्यो।
कारवाही हुनु पर्यो, तर त्योभन्दा
हो, अब यही कैलाश सिरोहियाकै कुरा हो छ त।
ठुलो अपराध त डार्क फाइलमा देखिएको छ।
अब कसले खोज्ने, कसले खोज्ने?
सम्झौताको राजनीति चलिरहेको
अब त्यही त सम्झौता गयो। अहिले कैलाश सिरोहियाको कुरामा पनि त रवि लामिछाने र कैलाश सिरोहियाको सम्झौता भएको सङ्केतहरू देखिरहेका छन्। उनले सहकारी लेख्न छोडेका छन्, उनले पनि एग्रेसिभसँग बोल्न छोडेका छन्। त्यसैले केही समय यो पनि प्रकट हुनुपर्छ। अब मान्छेका खाल खालका
भनेको अहिलेको जस्तो प्रधानमन्त्री प्रचण्डले भनेको शब्द चाहिँ म हुने बेलासम्म चाहिँ म नमरुन्जेल चाहिँ उथल पुथल भइरहन्छ
हो, उनको चाहिँ सिधा उथल पुथल गरेर यसलाई सिक्किम बनाउन आएका मान्छे हुन्।
भनेर प्रचण्डले भने।
यिनको उथल पुथल सिक्किमसँग जोडिन्छ, यिनको उथल पुथल अफगानिस्तानसँग जोडिन्छ।
ए
नभए संविधान सभाले बनाएको संविधान किन उथल पुथल गर्नु पर्यो त? यो व्यवस्था फ्याँक्ने र नेपालमा यो व्यवस्था यी नेता यी पार्टीले देश चलान कुनै न कुनै रूपमा राजा चाहिँदो रहेछ भन्ने भाष्य त यिनीहरूले खडा गरिरहेका छ।
जस्तो अहिले गरिरहेका काम कारबाही हेर्दाखेरि चाहिँ यो सबै गरेको चाहिँ प्रचण्डले नै हो।
हुन त्यही देखिन्छ। गृहमन्त्री प्रचण्डको प्रधानमन्त्रीको आदेश बाहेक कुनै काम गर्यो भने निकालिदिन्छ नि गृहमन्त्रीलाई।
तर सपोर्ट गरिरहेछन् अहिले उनले त।
अब गरिरहेका छन् भनेपछि त्यो त प्रधानमन्त्रीकै निर्देशन हो। अब केमा सम्झौता हिँड्छ? हिजो मिनबहादुर गुरुङलाई केमा सम्झौता भयो? त्यस्तै केही सम्झौता भयो भने फेरि यो फुस्स हुन्छ, बेलुन फुटे जस्तो। तर अब रवि लामिछानेले यो काण्डमा संसदमा बोले, अहिले कैलाश सिरोहियालाई उनकै मन्त्रालयले कारवाही गर्दैछ।
यो चाहिँ उनले दुई धारको तरवार चलाए। अब अरूलाई काट्नु भनेदेखि त आफूलाई लाग्दैन त्यो तरवारले, तर अरूलाई काट्न सकेन भने फिर्केर आयो भने आफैलाई काटिदिन्छ फेरि। त्यो दुई धारको तरवार चलाए। यो तरवारले रवि लामिछानेलाई पनि काट्न सक्छ है।
ए
अब कतिको चाहिँ तपाईँको अगाडि बढाउन सक्छन्। अब घाइते सापै मात्रै बनाएर छोडिदिए भन्दै त त्यो फेरि आक्रामक हुन्छ त्यो साप। अब के गर्छन् उनले होला नि त योजना, यो यहाँ पुर्याउँछु, यहाँ यसो गर्छु, त्यसै त गरे होइलन्, उनी पनि बाठै मान्छे हुन्। त्यसैले अब यो पनि अलिकति
भनेको अहिलेको जुन गणतन्त्रमा भाइ भाइको लडाइँले गर्दा यिनीहरूले चाहिँ यो व्यवस्था असफल भयो भने आफै सङ्केत दिइरहेको अवस्था हो।
अब त्यो त देखियो नि भन्नुहोस् न, 47 सालको संविधान
जुन प्रचण्डले भनेका थिए कि यो व्यवस्थाभन्दा त राजा हुँदा कति मान्थ्यो, सम्मान थियो।
अब त्यो पनि उनको सम्पत्तिको सुरक्षा र जेल जानु पर्दैन भने प्रचण्डले भोलि राजा ल्याइदिन्छ। 8000 मान्छे त संसदीय व्यवस्थाका विरुद्धमा काङ्ग्रेस मारेको होइन प्रचण्डले, त्यही काङ्ग्रेससँग त मिल्यो भने त राजासँग त यिनीहरूको केही दुश्मनी त छैन। पब्लिकले आफैले भने मान शान थियो, तर शर्त के भने प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्छ, उनले गरेको अनियमितता र व्यथितिको छानबिन गर्न पाइँदैन। त्यो माने भने उनै प्रधानमन्त्री हुन्छन्।
भोलिको दिनमा प्रचण्ड राजा ल्याइदिन तयार पनि हुन्छन्।
जे गर्न पनि तयार छन् यो मान्छे त। एउटै शर्त के हो भने यो देशलाई सिक्किम बनाइदिनु पनि तयार हो, तर के हो भने पावरमा आउनु पऱ्यो, आफूले गरेको अपराध छानबिन हुनु भएन। त्यसैले उनको उथलपुथलले त देश विकास हुँदैन। संविधान सभाले बनाएको संविधानले माबाट पनि अब फेरि उथलपुथल गर्नु पऱ्यो भने यसको अर्थ के? यिनले त देश सिद्ध्याउन चाहने मान्छे हुन्। अब कहाँसम्म यो उथलपुथल रहन्छ केही समय हेरौँ।
रवि लामिछानेलाई कसरी हेर्नुभएको छ अहिले अवस्थामा?
अब रवि लामिछाने पनि दुई धारको तरवार बोकेर हिँडेका छन्। अब अर्को धारले अर्कालाई काट्न सक्यो भने उनी बच्लान्,
प्रचण्डकै निर्देशन भए पनि सिरोहिया जस्तो मान्छेलाई पक्राउ गर्ने निर्देशन दिनु, इन्द्रजित महतो पनि एउटा रासोपाकै मान्छे हो भन्ने पनि आयो होइन, त्यो पनि आयो।
हुनसक्छ। यहाँ को छ र निष्पक्ष?
दीपक बोहरा चाहिँ एक महिनादेखि नै गएर जनकपुर धनुषातिर बसिरहेको भनेर रासोपाले नै चर्चा गरेको अवस्था छ।
हुनसक्छ, जे पनि सम्भावना छ, हुनसक्छ, नहुन सक्ने म कुनै पनि देख्दिनँ। नेपालीको चलन के छ भने प्रतिशोध लिने हो।
तर एउटा
तँलाई मेरो कुरो चाहिँ प्रतिशोध लिन्छ भने म पनि तँलाई लिन्छु भन्ने न हो यो
अहिले जति प्रमाण छ, जति प्रमाण भनेर यिनीहरू बोलिरहेका छन्, कान्तिपुर हो बोलिरहेका थिए, यदि साँच्चीकै प्रमाण थियो, गृहमन्त्रीको विरुद्धको प्रमाण थियो भने कान्तिपुरसँग या काङ्ग्रेससँग दुवैसँग अहिले सिरुवाजी पक्राउ परिसकेपछि एक्सपोज गर्न सक्थे। जुन हुङ्कार पिटिरहेका थिए गगन थापाले, मसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर, खै त अहिलेसम्म एक्सपोज किन गरेन?
हो। अब यसले चाहिँ के हो भने यिनी पनि सम्झौता खोजिरहेका छन्। कैलाश सिरोहिया पनि सम्झौता, प्रचण्ड पनि सम्झौता, गगन पनि सम्झौता, रवि लामिछाने पनि सम्झौता।
गगन थापा नै सम्झ।
अब यो जम्मै यो सम्झौताकै लेनदेनमा टुङ्गिन सक्छ। अब बाँकी बेमन्जुर हो भने चाहिँ जनता उठ्नु पऱ्यो सडकमा। जनता चाहिँ के छ भने एउटा नेपालमा प्रमाणित के हो भने अपराधी नभएको मान्छेलाई जनताले पत्याउँदैन। जब जनताले भोट हालेर जितायो भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने यो कुनै न कुनै रूपमा काहीँ न काहीँ अपराधमा सामेल भएको मान्छे हो यो। त्यो चाहिँ अहिलेसम्मको रेकर्डबाट देखिन्छ। यो संविधान पनि फेरि अपराधीले अपराध गर्न र अपराधीलाई अपराधबाट बच्नका लागि ल्याएको दस्तावेज भयो त गिरिबन्धु अनुसन्धान भयो भएन। अनि महाकाली बेचेको 1 खरब 21 अरब केपी शर्मा ओलीको भाषण, कहाँ गयो त पैसा? अनि यही भुटानी शरणार्थी कहाँ भयो, किन ठुल्ठुला ठुला माछा आएनन्?
भनेको नेपालमा अपराध नगरिकन नेपाली जनता नेता बनाउँदैन।
जनताले पत्याउँदैन। उही भन्नुहोस् न, के चौधरी छन् नि, रेशम चौधरी, पहिलेदेखि पनि राजनीति गर्थे नि उनी, तर जनताले भोट हालेका थिएन।
रेशम चौधरी गर्थे।
जब 7-8 जना पुलिस मारेपछि यो चाहिँ बहादुर रहेछ ल, पुलिसलाई पनि मार्न सक्दो रहेछ भनेपछि 8-9 सिट 7-8 सिट केन्द्रमा दिए, प्रदेशमा दिए भन
टिकापुर प्रकरण, जग्गा प्रकरणमा पनि उनको नाम, आर्जुको नाम आएको छ।
आएको छ। त्यो भनेपछि के रहेछ योग्यता? जुन देशमा अपराध योग्यता हुन्छ अनि धतुरो रोपेर गुलाब फुल्छ, धतुरो फुलो।
फुल्दैन।
अब होइन धतुरो चाहिएन, अब गुलाब फुल्नु पऱ्यो भने धतुरोको बोट उखेलेर फ्याँकिदिनुहोस् अनि गुलाबको बोट रोपेपछि नि सुन्दर गुलाब फुल्छ। त्यसैले नेपाली जनताले जे रोपे त्यही फलेको छ।
अब यसमा त नेपाली जनताले रोपेको फलेपछि त खुसी नै हुनु पर्यो नि।
यदि सिरोहियाजी दोषी प्रमाणित हुनुभयो भने चाहिँ कति समय जेल जान सक्ने होला?
अब कानुन हेर्दा चाहिँ 2 देखि 5 वर्ष छ हो भने है, फेरि दोषी प्रमाण 2 देखि 5 भन्ने छ।
ए दोषी प्रमाणित भयो भने
अब कति गर्छ न्यायाधीशको कुरो? त्यसैले अब यो पनि भन्नुहोस् न, अब अहिले अनुसन्धान छ, दोषी निर्दोषीको कुरो अहिले निष्कर्ष आएकै छैन।
अहिले एउटा रवाफ हल्ला फैलाइरहेछन् कि
यो मुद्दा अदालतमा दर्ता भयो भने अनि हेरेपछि हामी भनिदिन्छौँ।
अदालतलाई प्रभाव पार्न पनि सक्ने व्यक्ति हुन्।
चाहिँ किन सक्दैन यहाँ त राज्य 12 मध्येवालाले जे पनि गर्न सक्छ नि। 17,000 मार्ने प्रचण्डलाई अहिलेसम्म मुद्दा छैन। बाबुरामले भनौँ क्यान्टनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर बाबुरामले नै भने हो। अब त्यो सिल्ली त होइन होला कि राति पठाइदिउँ भने। तपाईँको तलब भत्ता गाडी सेक्युरिटी त तपाईँ हामीले दिएको करबाट चाहिँ खाइराखेका छन्।
काङ्ग्रेसले त जोगाइरहेछ सिरोहियाजीलाई, तर राप्रपा जसलाई सिरोहियाजीले भन्नुभएको छ कि गणतन्त्र ल्याउनमा चाहिँ मेरो हात छ, राजा फाल्नमा चाहिँ मेरो हात छ,
हो, उसैले ल्याएको हो। अब जम्मै जनताले ल्याएको भन्थे, यहाँ त कैलाश सिरोहीले ल्याएर चाहिँ गणतन्त्र जनता मारेर प्रचण्ड मैले ल्याएँ भन्थ्यो,
गणतन्त्र हात छ भनेर भनिरहेछन्। तर
काङ्ग्रेस मैले ल्याएँ काङ्ग्रेस भन्थ्यो, असल त सिरोहीले ल्याएर छ नि।
त्यो गणतन्त्र ल्याएँ भनेर हुङ्कार पिट्ने सिरोहियालाई बचाउन यति बेला दीपक सिंह, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन जो राजाका हिमायती भनिएका छन्, जो राजालाई बोकेर हिँडिरहेका छन्,
गर्नुहुन्छ क्या त? हो, यी राजावाला होइनन्, यी राजा बेच्ने पार्टी हो।
यो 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 कैलाश सिरोहिया पक्राउ पर्नाले पनि धेरैको मुकुन्डो खुलेको छ।
हो, धेरै धेरैको म भन्नु गणतन्त्रको प्रमुख मान्छे यो भन्नुहोस् त, राजेन्द्र लिङ्गदेलको राप्रपा, अनि त्यहाँबाट चाहिँ रविन्द्र मिश्र राजतन्त्र राजा ल्याउँछु भन्ने मान्छे कैलाश सिरोहीलाई चाहिँ बचाउन थालेपछि अब यिनीहरूको कुरो त यिनीहरूको पनि मखुन्डो उत्रो।
राजतन्त्रको प्रमुख मान्छे भनेको यिनीहरूको राजा त अहिले कैलाश सिरोहिया रहेछन्।
अहिले कैलाश सिरोही चाहिँ देखियो। अब उनकै संसद पनि चाहिँ सहकारीमा ठगीमा रहेछ। अब एउटा संसद चाहिँ सहकारीमा ठगीमा मुद्दा चल्ने, रवि लामिछाने चाहिँ नचल्ने। त्यो पनि यस्तै छ। यहाँ जुङ्गा हेरेर नै भाग लाग्दो रहेछ। जग्गा जसका जुङ्गा बाक्ला छन्, मोटा छन्,
तर ज्ञानेन्द्र साई चाहिँ आफ्नै नेताहरूको विरुद्धमै उभिएर बोलेका छन् कि कैलाश सिरोहियालाई किन छोड्ने।
अब त्यो अब खोइ तिनै जानुन्, अब उनको कुरो तिनै जानुन्। एउटा पार्टी एउटै हो, नेता लिङ्गदेलै हो। अब त्यहाँ पनि के पार्टी फुट्नु पऱ्यो
आज नेताहरूको मात्रै होइन कि कलाकारहरू मदन कृष्ण श्रेष्ठ जस्ता व्यक्तिले कैलाश सिरोहियालाई छोड्नुपर्छ, किरण केसी जस्ता व्यक्तिले
हो। अब यी त कहाँबाट परिचालित थाहा भइगयो नि।
नेपालका जिउँदा हस्ती भनेर भन्थे जसलाई आज
यो बुझेँ, हरिवंश र के अरे तपाईँको मदन कृष्ण यी कहाँबाट परिचालित रहेछन् थाहा भइगयो नि।
मदन कृष्ण उनीहरूको
यिनीहरूको हेड अफिस कहाँ रहेछ? यी पनि गणतन्त्रवादी थिए हिजो।
हेड अफिस
यो देश सिक्किम बनाउने योजनामा का मान्छेलाई सपोर्ट गर्नु भनेको प्रत्यक्ष र अप्रत्यक्ष सिक्किम बनाउने काममा लाग्नु हो। अब कसको केही ज्याला पार बोलेकी हुन् त कलाकार हुन्, नभए त। त्यही कारणले अहिले हरिवंश र मदन कृष्णलाई यस्तो बढी आलोचना छ सामाजिक सञ्जालमा।
सुन्नमा आएको छ विदेशको यिनीहरूको स्टेज प्रोग्राम पनि क्यान्सल गर्यो, टिकट धमाधम फिर्ता लिए जनताले, नेपालीले भन्ने।
हुनसक्छ। अब उहाँ अन्डा फ्याँक्छन् विदेशमा। यहाँभन्दा बढी राष्ट्रवादी चाहिँ विदेशतिर छन् नेपाली।
यहाँबाट फ्रस्ट्रेट भएर गएका मान्छेहरू विदेशमा छन्।
हो, सबभन्दा बढी चिन्ता विदेशमा भएन नेपालीलाई छ देशको। त्यसैले हेरौँ न परेन, सबै जम्मै खुलिहाल्छ नि, सबैको मखुन्डो उत्रिहाल्छ नि। त्यसैले अहिले एकैचोटि अहिले हतार गरेर जम्मैलाई किन निष्कर्षमा निकाल्नु, हेर्न दिउँ न पहिले, हेरेपछि आइहाल्छ नि परिणाम।